नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ। करिब 8-9 दिनको ग्यापपछि म आज नेप्सेको डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। र मैले साउनको 14 गतेको नेप्से एनालाइसिसको भिडियोमा चाहिँ हजुरहरूलाई जानकारी गराएको थिएँ, हजुरहरूले प्रफिट बुक चाहिँ गर्न सक्नुहुन्छ यो समयमा भनेर। र सम्भवतः त्यो भिडियोमा धेरैजना साथीहरूले मलाई गाली पनि गर्नुभएको थियो होला, तर केही भएन हैन। र अब साथीहरूले चाहिँ अब मार्केट घटिरहेको छ र यसरी घटिरहेपछि साथीहरूले चाहिँ अब भोलि पर्सिका दिनहरूमा मैले स्टप लस गर्छु, मैले चाहिँ सेयर बेच्छु, अब धेरै नै घट्ने भयो भन्ने किसिमको सोचाइ पनि राख्नु भएको होला भने कतिपय साथीहरूले चाहिँ मैले अब सेयर किन्छु किनकि धेरै घटिसकेको छ, अब बजार चाहिँ घट्दैन, अब बढ्छ नै भन्ने पनि सोच हुनसक्छ। हामीले दुवैतर्फका किन्ने अथवा बेच्ने दुवैतर्फको रणनीतिको बारेमा आजको यो भिडियोमा छलफल गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, सबैभन्दा पहिले हामी नेप्से अपडेट अर्थात् नेप्सेको आजको अवस्थाको बारेमा चर्चा गरौँ र त्यस पछाडि हामी टेक्निकल्ली बजारको अवस्थाको बारेमा पनि छलफल गर्नेछौँ। आज 2062.80 को बिन्दुमा झरेको छ। 43.35 अङ्कको आज बजारमा गिरावट देखिएको छ भने समग्रमा 2.06% घटेको छ। त्यसैगरी बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि आज 2.14% घटेको छ र 397.43 को बिन्दुमा झरेको छ। कारोबार रकम 2 अर्ब 81 करोडमा सीमित भएको छ आज भने 222वटा कम्पनीहरूको मात्रै आज दिनभरिमा सेयर कारोबार भएको छ। र मार्केट आज दिनभरिमा कस्तो रहन्छ, मार्केट घट्छ कि बढ्छ भन्ने कुरा चाहिँ हामीले यसबाट पनि धेरै हदसम्म अनुमान लगाउन सकिन्छ। प्रायः तपाईँहरूले चाहिँ विचार गर्नुहोला, यसमा हामीले लगाएको अनुमान चाहिँ प्रायः जसो मिलेको छ। मार्केट कतिमा ओपन भयो? 2109मा ओपन भयो र त्यस पछाडि मार्केट घट्यो, मार्केट घटेर 2089मा झऱ्यो र त्यस पछाडि फेरि बजार चाहिँ वृद्धि भयो र वृद्धि भएर 2107मा पुग्यो। 2109मा खुलेको बजार 2107सम्म पुग्यो र यो 9लाई चाहिँ ब्रेकआउट दिन सकेन हैन, इन्ट्राडेमा यसलाई ब्रेकआउट दिन सकेन र घट्यो र घटेर 2092बाट मार्केट चाहिँ फर्किने सम्भावना देखाएको थियो तर फर्किन सकेन र झन्झन घट्दै गयो र अन्तिमसम्म पनि बजारमा गिरावट भयो। यदि यो लेभललाई ब्रेकआउट गरेर यहाँबाट चाहिँ मार्केट बढेको भए सामान्यतया केही करेक्सन आए पनि फेरि मार्केट चाहिँ बढ्ने लय समात्न सक्दथ्यो, प्रायः त्यस्तो भइरहेको हुन्छ। तर जब यो लेभललाई नै ब्रेकआउट गरेर माथि जान नसकेपछि सुरुदेखि नै बजारमा चाहिँ सेलिङ प्रेसर हाबी रहेको भनेर हामीले सहजै बुझ्न सकिन्छ र त्यही अनुसार हामीले आफ्नो रणनीतिमा पनि केही सामान्यतया फेरबदल अथवा केही राम्रोसँग बुझेर ट्रेड गर्न सकिन्छ। र त्यसैगरी सब इन्डेक्स वाइज सबै सब इन्डेक्समा गिरावट देख्न सकिन्छ। ब्याङ्किङ पनि घटेको छ, ट्रेडिङ, होटल एन्ड टुरिज्म सबै सब इन्डेक्समा हामीले गिरावट देख्न सकिन्छ। र आज बजार घटेको दिन हिमालयन हाइड्रो पावर अर्थात् एचएचएलको मूल्य 9.97% वृद्धि भएको छ। त्यसैगरी जीएलबीएसएलको आज 6.36% मूल्यमा वृद्धि देखिएको छ भने NIB debenture 84, Unilever, GFCL, SBL debenture 84, SRBL debenture 83, PSF, MEN, HBPL लगायतको आज सर्वाधिक मूल्यमा वृद्धि देखिएको छ भने त्यसैगरी सर्वाधिक मूल्य घट्ने कम्पनीमा हेर्ने हो भने जीएमएफबीएसको 7.27% मूल्य घटेको छ। त्यसैगरी जीएचएलको आज 6.68%, पीएमएचपीएलको 6.49%, न्यादीको 6.40%, एमबीजेसीको आज 6.31%, आरयुएलबीको आज 6.13%, नेपाल टेलिकमको 5.91%, युएनएचपीएलको आज 5.77%, सिएमएफ1, एसपिसी लगायतको आज सर्वाधिक मूल्यमा गिरावट भएको छ। र यो अङ्कमध्ये 43 अङ्कमध्ये केही अङ्क त नेपाल टेलिकमको रहेको छ। 54 रुपियाँ यसको सेयर मूल्यमा फरक पर्ने बित्तिकै त्यसको ठुलो प्रभाव चाहिँ नेप्सेमा पर्छ। र खास गरी आज एनटिसी घट्नुको कारण भनेको यसको बोनस सेयर चाहिँ नेप्सेमा सूचीकृत भएको छ र नेप्सेमा सूचीकृत भइसकेपछि सेलिङ प्रेसर आउँछ, थप मूल्य घट्छ भन्ने चाहिँ लगानीकर्ताहरूले सोचेका पनि हुन सक्छन् र त्यस कारणले गर्दा केही सेलिङ प्रेसर चाहिँ आएको पनि हुन सक्दछ। तर यो 5.91% को गिरावट चाहिँ लगभग लगभग अन्तिम समयतिर चाहिँ देखिएको हो। यसमा सुरुवाती चरणमा चाहिँ 900 भन्दा माथि नै रहेको थियो, 910 12तिर चलिरहेको थियो र पछि एक्कासी चाहिँ 880-90को बिचमा चाहिँ यसको रोकिएको छ। र कारोबार रकमको आधारमा सिआइटीको आज सर्वाधिक 15 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने दोस्रोमा Shivam cement, Himalayan distillery, Nabil bank, NTC, AKPL, अपी, पिपिसिएल, EHPC, Nesto लगायतको आज सर्वाधिक मूल्यको सेयर कारोबार भएको छ। र साथीहरू, अब यो त थियो नेप्सेको आजको सामान्य अवस्थाको बारेमा जानकारी। र चार्ट अनुसार हेर्ने हो भने आज ठुलो एउटा नेगेटिभ क्यान्डल बनेको छ हैन, बियरिस क्यान्डल भनेर पनि बुझ्न सकिन्छ। हरियो चाहिँ बुलिस क्यान्डल हो भने रातो चाहिँ बियरिस क्यान्डल हो। यसको बारेमा धेरै साथीहरूलाई भनिरहनु पनि पर्दैन होला। र अब मैले यो भिडियोमा भनेको थिएँ, तपाईहरुले हेर्न पनि सक्नुहुन्छ त्यो भिडियो हैन। त्यस पछाडि म केही दिनसम्म चाहिँ मार्केटमा एक्टिभ हुन पनि सकिनँ, किनकि म काम विशेषले गर्दा भ्याली बाहिर रहेको थिएँ र हजुरहरूको माझमा पनि उपस्थित हुन सकेको थिएन। र अब यो लेभलमा केही साथीहरूले प्रफिट बुक गर्नुभएको छ भने तपाईहरुले एकदमै राम्रो गर्नुभएको छ हैन। थप सेयर किन्नको लागि हामीले अब स्ट्रङ कन्फर्मेसन कुर्ने हैन। अब भने त्यसै गरी अब यो लेभलमा सेयर खरिद गर्नुभएको छ भने त्यस्तो साथीहरूले के गर्ने? त्यस्तो साथीहरूले अब अहिलेको अवस्थामा निरन्तर मार्केट चाहिँ घटेर कतिमा 2200 क्रस गरेको बजार अहिले घटेर 2062 को लेभलमा आएको छ। र यो अवस्थामा यसरी आइरहँदा पक्कै पनि अबका दिनमा मार्केट केही दिनभन्दा पनि एक दुई दिनमा चाहिँ मार्केटले एउटा रिकभर चाहिँ लिनेछ। अर्थात् मार्केट निरन्तर घटिरहँदैन, बियरिस मार्केट नै भए पनि ल हेर्नुहोस् यो लेभलमा लगातार बजार घट्यो र त्यसपछि एउटा रिकभर देखियो हैन। त्यसै गरी यो लेभलमा घट्यो र त्यसपछि हामीले दुई दिन लगातार वृद्धि देख्न सकियो र यो बिचमा पनि केही उतार चढावहरू रहेका छन्। र सामान्यतया धेरै ठुला ठुला क्यान्डल अथवा धेरै धेरै अङ्कले घटेको बजार एक दिन अथवा दुई दिन बढ्दा पनि त्यत्तिकै नै ठुलो मात्राले धेरै अङ्कले नै बढ्ने गरेको छ। हामीले विगतका क्यान्डलहरू पनि हेर्न सकिन्छ, हजुरहरूले यो एरियामा पनि देख्न सक्नुहुन्छ। त्यस्तै चाहिँ हामीले आगामी दिनमा पनि मार्केट बियरिस नै हो, फेरि एकपटक मार्केट 1800 सम्म पुग्न सक्ने सम्भावना हो भन्दैमा पनि हामीले बेचिहाल्नुपर्छ भन्ने छैन। हामीले थुप्रै उतार चढावहरू मार्केटमा चाहिँ भोग्न बाँकी रहेको छ। ल ठिक छ, यो लेभलबाट मार्केट घटिहाल्यो र घटेर केही तल आयो भने पनि फेरि मार्केट फर्केर केही माथि जान्छ के, यो लेभलमै हामीले बेचिहाल्नुपर्छ भन्ने छैन। हामीले एक दुई दिन होल्ड गरेर त्यसपछि बढेर केही माथि गएको बेलामा हामीले बेचेर निस्कने आँट चाहिँ गर्न सकिन्छ र त्यो मौका पनि बारम्बार पाइन्छ नै। र त्यसैले अब धेरै आत्तिनु पनि हुँदैन हैन। निरन्तर मार्केट चाहिँ 2200बाट घटेर 2000 आएको छ। अब एक दुई दिन घट्यो भने त्यसरी नै एक दुई दिन चाहिँ धेरै धेरै अङ्कले बढ्ने सम्भावना पनि रहन्छ। त्यस कारणले गर्दा यदि नबेच्नु भएका साथीहरूले अथवा स्टप लस गर्ने चाहना भएका साथीहरूले अब भोलिको मार्केटमा चाहिँ तपाईहरुले बेच्ने होइन भन्छु म चाहिँ, मेरो अनुभवले चाहिँ त्यस्तो भन्ने गर्दछ। र त्यसै गरी अब खरिद गर्नको लागि के गर्ने भन्ने पनि प्रश्न हुनसक्छ। मार्केट अहिलेको समयमा हामीले हेर्ने हो भने ट्रेन्ड लाइन अनुसार चाहिँ यो 2065तिरको यसले चाहिँ यो सपोर्टलाई ब्रेकआउट दिएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ यो लेभलमा, र त्यसलाई ब्रेकआउट दिएर 2062को बिन्दुमा चाहिँ झरेको छ। र ट्रेन्ड लाइन अनुसार चाहिँ यो ट्रेन्ड लाइनलाई पनि आज नै ब्रेकआउट दिएको छ मार्केटले। र सामान्यतया यसरी ट्रेन्ड लाइनलाई चाहिँ भत्काउँदै गइसकेपछि मार्केटको अबको यात्रा झन तलतिर हुनेछ भन्नेमा पनि हामीले बुझ्न सकिन्छ। र अब बजारको सपोर्टको एरिया चाहिँ कहाँनिर होला त भन्ने पनि साथीहरूको प्रश्न रहन सक्दछ। र यसरी मार्केटमा ठुलो क्यान्डल बनिसकेपछि हरियो अथवा रातो जुनसुकै क्यान्डल बने पनि त्यो क्यान्डलको चाहिँ तल्लो भाग चाहिँ हाम्रो सपोर्टको एरिया रहनेछ, अर्थात् यो लेभलमा अब एउटा सामान्य सपोर्ट रहनेछ। र भोलिका दिनमा यसलाई पनि ब्रेकआउट गरेर तलतिर जान सफल भएको खण्डमा बजारको अर्को सपोर्टको एरिया भनेको अति महत्त्वपूर्ण सपोर्ट चाहिँ करिब 2017तिर अथवा त्योबाट पनि तल झऱ्यो भने यो 1908मा महत्त्वपूर्ण सपोर्ट रहेको छ र त्योभन्दा पनि तल झरेको खण्डमा चाहिँ 1806मा चाहिँ एउटा मजबुत सपोर्ट चाहिँ हामीले भेट्टाउन सकिनेछ। र यदि मार्केट भोलिका दिनहरूमा बढेर माथि गएको खण्डमा मार्केटले 2148सम्म चाहिँ पुग्न सक्ने सम्भावना देखिन्छ। र त्यसै गरी त्यो लेभललाई पनि ब्रेकआउट दिएर माथि गएको खण्डमा हाम्रो यो कति 2224को लेभल चाहिँ अबको रेजिस्टेन्स चाहिँ मार्केटको रहनेछ र यो बिन्दुलाई चाहिँ मार्केटले पार गर्न सकेको खण्डमा त्यसपछिको नेक्स्ट 2498सम्म रहनेछ। र अब मार्केट चाहिँ निरन्तर रूपमा घटिरहेको छ र मार्केट यो लेभलमा पनि घटेको हामी धेरै आत्तिनु पनि जरुरी छैन हैन, धेरै आत्तिनु पनि हुँदैन। यो लेभलमा पनि मार्केट चाहिँ घटेको हो। त्यति बेला सामाजिक सञ्जालमा लगानीकर्ताहरूले धेरै कुराहरू, धेरै नेगेटिभ कुराहरू पनि गरिरहेका थिए हैन, तर मार्केट चाहिँ के भइदियो, बढिदियो हैन। र आगामी दिनमा पनि मार्केट बढ्न पनि सक्छ, यो लेभलबाट मार्केटले वृद्धि लिन पनि सक्छ हैन। त्यसैले हतारमा हामीले डिसिजन गर्नु हुँदैन, एउटा कन्फर्मेसन कुरिसकेपछि हामीले खरिद अथवा बिक्री गर्न सकिन्छ। अब धेरै नआत्तिनु होला भन्न चाहन्छु म चाहिँ। र साथीहरू अब भोलिको लागि चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ भोलिको लागि तपाईहरुले कुरेर बस्न चाहिँ सक्नुहुन्छ। अर्थात् हामीले एउटा कन्फर्मेसन खोजिरहेका छौँ र त्यो कन्फर्मेसन हामीले भोलिको बजारमा कस्तो रहन्छ भन्ने विषयबाट पनि थाहा पाउन सकिन्छ। त्यस कारणले गर्दा भोलिका दिनमा चाहिँ हामीले सेयर खरिद बिक्रीमा चाहिँ कुनै पनि रणनीति नगराउने र हामीले हेरेर त्यही अनुसारको टार्गेट अथवा त्यही अनुसारको रणनीति चाहिँ हामीले पर्सिको बजारको लागि गराउन सक्दछौँ। अब त्यही नै हो साथीहरू, अन्य खासै भन्नुपर्ने कुरा केही पनि रहेको छैन र हाम्रो भेट अब अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।